प्रधानमन्त्री निवास बालुवाटारमा जेनजी पुस्ताका दुई समूहबीच चर्काचर्की, एक थरी राजनीतिक नियुक्ति हटाउनु पर्ने माग गर्ने, अर्को थरी संविधान बचाउनुपर्छ भनेर माग गर्ने। नेकपा एमाले पृष्ठभूमिकी रक्षा बम लगायतको जेनजीको समूह र सुदन गुरुङ लगायतको समूह बीच चर्काचर्की भएको खबर आएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा दुईवटा समूहबीच चर्काचर्की भएपछि प्रधानमन्त्री सो समूहको बैठकमा उपस्थित नभएको खबर आएको छ। जेनजी नेतृत्वको बलमा बनेको नयाँ प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा उनीहरूको प्रतिनिधित्व पनि होस् भन्ने चाहेको भए पनि जेनजी पुस्ताहरूले सर्वसम्मत सदस्य भने बुझाउन सकेका छैनन्।
उहाँ चाहिँ जेनजी पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेनजी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभरी गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ।
यही असोज 18 गते शनिबार 4 बजेको लागि बैठक राखिएको भए पनि जेनजीका युवाहरू बीच एक आपसमा भएको बेमेलको कारणले सो बैठक बस्न नसकेको बताइएको छ। जेनजीका दुई समूहहरूमा एक समूहमा सुदन गुरुङ, अनिल बानिया, पुरुषोत्तम यादव, भावना राउत, ओजस्वी थापा रहेको बताइएको छ भने अर्को समूहमा रक्षा बम, युजन राजभण्डारी, धीरज जोशी, प्रदीप गेवाली, आदित्य कर्ण रहेको कुरा अनलाइन खबरले लेखेको छ।
साथै अबदेखि चाहिँ हामीले के सोचिरहेको छौँ भन्दाखेरि जेनजी र हामी नेपाललाई टोटली डिफ्रेन्ट गराउने भन्ने हाम्रो सोचाइ छ।
अनलाइन खबरले सार्वजनिक गरेको यो डकुमेन्ट अनुसार 2082 सालमा जेनजीले सुरु गरेको जनआन्दोलनको जनादेश प्राप्त गरी नेपालको राष्ट्रपतिद्वारा नेपालको आवश्यकता बमोजिम श्री सुशीला कार्कीको नेतृत्वमा नेपालको अन्तरिम सरकार गठन गरेकोमा यस अन्तरिम सरकारलाई जनआन्दोलन 2082 को स्पष्ट कार्यदिशा प्रदान गर्नका लागि निम्न मागहरूलाई समेट्दै सम्झौता गर्न अपरिहार्य रहेको छ। निम्न बमोजिमको मागहरू बुँदागत रूपमा नेपालका सम्माननीय प्रधानमन्त्री समक्ष प्रस्तुत गरिएको छ भन्दै 8वटा माग दाबीहरू प्रस्तुत गरिएका रहेछन्। जसमा पहिलो बुँदामा 2082 साल आषाढ महिना 23 गतेबाट सुरु भएको जेनजी आन्दोलनलाई जनआन्दोलन 2082 घोषित गरी आन्दोलनरत पक्ष र राष्ट्रपति बीच जनआन्दोलनको मागसहित स्पष्ट जनादेश रहेको सम्झौता आगामी 7 दिनभित्र अनिवार्य रूपमा सम्पन्न गर्ने। नम्बर 2 मा जनआन्दोलन 2082 मा सहभागी आन्दोलनरत पक्षहरूलाई कुनै प्रकारको अभियोजन नगर्ने नगराउने। नम्बर 3, केपी ओलीको नेतृत्वमा गठन गरेको तत्कालीन नेपालको सरकारमा रही जनआन्दोलन 2082 को दमन गर्दै आन्दोलनकारीहरूमाथि अमानवीय तरिकाले अन्तर्राष्ट्रिय मानवाधिकार तथा बाल अधिकारका मूल्य मान्यताहरू समेत उल्लङ्घन गर्दै गोली चलाई तथा अनावश्यक बल प्रयोग गर्दै आन्दोलनकारीहरूको हत्या गर्ने, घाइते समेत बनाउने कार्य गरेकोले निज तत्कालीन पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिव, काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, नेपाल प्रहरीमा रहेका आन्दोलन दमन गर्न प्रत्यक्ष भूमिकामा रहेका सम्पूर्ण बहालवाला व्यक्तिहरू तथा अन्य सम्पूर्ण संलग्न व्यक्तिहरूलाई फौजदारी मुद्दाको अभियोजन प्रयोजनार्थ आवश्यक कारवाही गर्नको लागि तत्कालै आवश्यक कार्य गर्ने गराउने। नम्बर 4, हाल गठित अन्तरिम सरकार गठन हुनु पूर्व नै बहालमा रहेका नियुक्तिहरू तथा यस सरकारले गरेका नियुक्तिहरू तथा भविष्यमा हुने कुनै पनि नियुक्तिलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने तथा राख्न आवश्यक कार्य गर्ने गराउने। नम्बर 5 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हालका बहालवाला प्रमुख आयुक्तलाई राजीनामा दिन लगाई राजनीतिक पूर्वाग्रहबाट मुक्त नयाँ प्रमुख आयुक्त नियुक्त गर्ने। नम्बर 6, हालका बहालवाला सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह राउतलाई पदबाट राजीनामा दिन लगाई राजनीतिक पूर्वाग्रह नरहेको नयाँ प्रधान न्यायाधीश नियुक्त गर्ने तथा सर्वोच्च अदालतमा रिक्त हुने न्यायाधीशको पदमा राजनीतिक पूर्वाग्रहबाट मुक्त नयाँ न्यायाधीश नियुक्त गर्ने। नम्बर 7, न्याय परिषदको हालको अध्यक्षलाई राजीनामा दिन लगाई नयाँ अध्यक्ष नियुक्त गर्ने तथा उक्त परिषदको सदस्यलाई राजनीतिक पूर्वाग्रहबाट मुक्त राख्न न्याय परिषदको पुनर्संरचना गर्नको लागि आवश्यक व्यवस्था गर्ने। नम्बर 8 मा हालका प्रधानमन्त्री तथा प्रत्येक मन्त्रीहरूको सचिवालयहरूमा कम्तीमा एकजना जेनजीको आधिकारिक प्रतिनिधित्व सुनिश्चित गर्ने। उपरोक्त बमोजिमका मागहरूलाई सुनिश्चित गर्न प्रतिबद्धता जनाउँदै हस्ताक्षर गर्ने नेपालको प्रधानमन्त्री सम्माननीय श्री सुशीला कार्की भनेर यो डकुमेन्ट ड्राफ्ट गरिएको रहेछ।
किन हामी नेपाल पहिलादेखि एउटा सोसल संस्था हो र हामी टाइम टाइममा हामीले तपाईँले हाम्रो हामी नेपालको ब्याकग्राउन्डमा जानुभयो भने त्यसमा हजुर देख्नुहुन्छ कि हामीले धेरै कुरामा समाजको बेथिति, विसङ्गति, तपाईँ करप्सनको विषयमा हामीले अहिले मात्र यो पहिलोचोटि होइन, पहिलादेखि उठाइरहेको कुराहरू होइन।
त्यही पनि हामीले चाहिँ यसलाई चाहिँ अब जेनजीलाई चाहिँ छुट्याएर हामीले हामी नेपाललाई पनि छुट्याएर चाहिँ हामी नेपालले चाहिँ अब त्यही सोसल वर्कहरू मात्रै अगाडि बढाउने भन्ने सोचाइ छ हाम्रो चाहिँ। र भोलि जति पनि यो एक्युजेसन्सहरू हामीलाई लागेको छ नि, यो हामी नेपालको यस्तो फन्डिङ, बारबार फाउन्डेसनको फन्डिङको कुरा, यो सबै यो तपाईँको साइबर सेना लगाएर हुन्छ नि यो गर्नु खोजिरहेको छ नि, यसको चाहिँ हामी भोलि एउटा क्ल्यारिफिकेसन भिडियो पनि हजुरहरूलाई बनाइदिन्छौँ र भोलि यो भिडियो पनि पोस्ट गरिदिन्छौँ है। यो भएपछि तपाईँको हाम्रो एजेन्डाको कुरा आउँछ। अब धेरैजनालाई तपाईँहरूलाई के लागिरहेको छ भने हामी केही कामै गरिरहेको छैनौँ, केही कुरा अगाडि नै बढिरहेको छैन होइन भन्ने कुराहरू तपाईँहरूलाई लागिरहेको होला, तर काम धेरै नै अगाडि बढिरहेको छ। एजेन्डाको कुरा गर्दाखेरि हाम्रो एजेन्डा माग पुरा भएन भन्ने जुन चाहिँ कुरा छ, हामी सहरमा बसेर कुनै गाउँको लागि एजेन्डा हामीलाई कोर्न कुनै अधिकार छैन होइन। यो आन्दोलन भलै तपाईँको जेनजी समूहबाट स्टार्ट भएको होला, तर यसको भोलिपल्टको दिनमा त तपाईँको होल नेपाली जनता नै लागेको थियो नि त, नेपाली सम्पूर्ण नेपाली देशभरि नेपाली लागेको थियो नि त। अनि यो कुरा हामीले बिर्सिनु हुँदैन। र यो आन्दोलन जेनजीको मात्र होइन, एउटा सम्पूर्ण नेपालीको फ्रस्ट्रेसन र आन्दोलन थियो। त्यही भएर हामीले एजेन्डा कोर्दाखेरि 4जना टेबलमा बसेर अरू 20-25जना टेबलमा बसेर हामी विज्ञता देखाइरहँदाखेरि कुनै गाउँको कुनामा उसलाई दुःख पर्न सक्छ, उसको भविष्य कोर्दाखेरि हामी एकदम केयरफुल हुनुपर्छ। हरेक स्टेप हामीले सोचेर लिनुपर्छ, हरेक एजेन्डा हामीले 10 चोटि सोचेर बल्ल लेख्नुपर्छ। त्यही भएर हुनाले चाहिँ हामीले यो एजेन्डाको लागि समय लगाइरहेको हो होइन, ताकि सबैजना सम्बोधन होस् भन्ने हिसाबले। अनि यसको लागि पनि तपाईँको विज्ञ टोलीहरू तपाईँको 50 मोर देन 50 पिपल, 50 जना बेसी तपाईँको लिगल टिमहरूलाई राखेर हामीले चाहिँ यसलाई चाहिँ कोर्दैछौँ र यो हामीहरू हजुरहरूलाई पब्लिस गरिदिन्छौँ। अनि अस्ति प्रवेश भाइहरूले पनि भनिहाल्यो, त्यो एउटा सानो थियो होइन, त्यसको साथसाथै हामीले पनि थपेर प्रवेश र मिराज होइन उनीहरूले एउटा प्रेस सम्मेलन गरेर राख्नु भएको थियो होइन, त्यसमा हाम्रो लिगल टिम पनि त्यसमा इन्भल्भ थियो होइन, सबैजना 50 जनाको लिगल टिम पनि इन्भल्भ थियो। र यो एजेन्डा चाहिँ अब हामी पब्लिस गरिदिनेवाला छौँ। त्यसपछि हजुरले यसमा रिभ्यू दिनुहोला र पार्टीको सम्पूर्ण साथीहरूलाई म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने राष्ट्र तपाईँको पनि हो, भविष्य तपाईँको पनि हो। कुनै कुरा तपाईँले क्रिटिसाइज गर्दाखेरि तपाईँले आफ्नो राष्ट्रलाई घात गरिराख्नु भएको छ, यो कुरा हजुरले राम्रोसँग बुझ्नुपर्नेछ होइन। पार्टीभन्दा माथि जहिले पनि देश छ भनेर हामी सोच्नुपर्छ। त्यही भएर हजुरहरूले पनि बरु यसमा एड गरिदिनु, अझै राम्रो कसरी बनाउन सकिन्छ यो एजेन्डालाई, अझै राम्रो कसरी हामीले देशको लागि हितको लागि काम गर्न सकिन्छ भनेर त्यो एजेन्डामा बरु सहयोग गरिदिनु हुन सम्पूर्ण साथीभाइहरूलाई पनि म अनुरोध गर्न चाहेँ। अब यो भनिराख्दाखेरि चाहिँ तपाईँको जति पनि अहिले हाम्रो बारेमा अफवाहहरू फैलिएको छ, हरेक कुरा हामीले एड्रेस नगरेको कारण पनि किन छ भन्दाखेरि चाहिँ जति जति जे गर्दाखेरि पनि नराम्रो भनिहाल्ने, नराम्रो गरिहाल्ने, खुट्टा तान्ने हुन्छ नि, यो प्रवृत्ति जुन चाहिँ हाम्रो छ, जे कुरादेखि नै विश्वास गरिहाल्ने क्या होइन। कसले के भन्यो ए यो त यस्तो रहेछ, ए यो त यस्तो रहेछ, without any proof, without any evidence research गर्नु छ यो साँच्चीको भएको हो कि होइन भन्ने छुटाउनु सक्ने क्यापासिटी चाहिँ हामी नेपालीले डेभलप गर्नुपर्ने मैले देखेँ होइन। कुनै कुरा गलत छ भने त्यो गलत भनेर प्रचारै गर्नुपर्छ, चाहे म नै होस्, चाहे उहाँ नै होस्, चाहे हाम्रो सम्पूर्ण टिम नै होस्, गलत छ भने गलत भनेर भन्नु सक्नुपर्छ। यसमा हामी सबैजना परिपक्व नहोला, हामी सिक्दै जाउँ, अझ अगाडि बढ्दै जाउँ।
जेनजी पुस्ताले राखेको यो मागको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।